सोच भन्छ सोच त यो दसैँमा चोर लाग्छ भनेर सुनहरू पनि थियो ब्याङ्कमा राखिदिन्छ भनेर पनि राखिदिनु।
श्रीमान सँगसँगै बालबच्चासँग खुसी भएर दुखी पेट पाल्नको लागि दुई छाक खाएर दुःख गरिरहेको परिवारमा कोही कसैले आएर श्रीमान सँगै हुँदाखेरि सम्बन्ध राख्न खोज्छ भने, बस्न खोज्छ भने सायद यति बेला तपाईँहरूले पनि हेर्नु भएको छ।
उहाँलाई गुर्की हेराएपछि उहाँ भागेपछि उहाँले मलाई लगेर बिहे गर्नुभएको। राम्रै गरिरहनु भएको थियो। यत्रो वर्षदेखि 18 19 20 वर्ष भयो राम्रै गरिरहनु भएको थियो, केहीमा दुःख तकलिफ दिनु।
घडा छ त्यो जरसाबको स्वागतमा उहाँले त्यहाँ राख्नु भएको छ। भित्र अब जरसाबको कोठा छ, यहाँ उहाँको यो सबै देखिहाल्नु भएको छ, जङ्गी पोसाकहरू छन्, फोटोहरू छन् र यी सबैले के बताउँछ भने उहाँको आँखा अहिले पनि यो रातो फुल वरिपरि जरसाबकै प्रतीक्षामा बिछ्याइरहेका छन्।
छोराहरू बैठक छोरा।
यो र त्यो प्रकृति फरक छ सर, होइन अलि अलि फरक छ।
तर त्यो र योमा त अलिकति
हेमाजी भनेको आफैमा बोल्ड, लड्न सक्ने लडाकु स्वभावको, उहाँ भनेको लज्जावती झार जस्तो हुनुहुन्छ, पवित्र गङ्गा जस्तो। हुन त हेमाजी पनि चरित्रवान व्यक्तित्व हो। उहाँको चाहिँ के हो भने उहाँलाई नाजायज कमेन्ट गरेको देखि म उहाँहरूलाई भन्न चाहन्छु, यदि उहाँको ठाउँमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? द्वन्द्वकालमा पे*स्तोल तेर्स्याएर त्यतिखेर शक्तिशाली निकाय, म नेपाली सेना गौरवशाली सङ्गठनलाई सल्युट गर्न चाहन्छु, कदर गर्न चाहन्छु। इतिहास बोकेको छ, राष्ट्र सेवक हो, राष्ट्रभक्त हो नेपाली सेना।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
कसैको जिन्दगीमा पीडा कति हुन्छ त्यो सहन सक्ने र नसक्ने मानिसमा फरक हुन्छ। यहाँहरूलाई थाहा नै छ श्रीमान छुट्दाको पीडा कति हुन्छ र श्रीमान टुट्दाको पीडा कति हुन्छ भनेर। सायद टुट्दा बरु सहन सकिन्छ होला, तर छुट्दा सहन गाह्रै हुन्छ। झन्डै 17-18 वर्षसम्म बिहे गरेर राखेर पेटमा भएको बच्चा समेत विभिन्न बहानामा इन्डियासम्म पुर्याएर त्यो बच्चा फ्याँकिसकेपछि आज श्रीमती चिन्दैनन् श्रीमानले। त्यो पनि एउटा सामान्य परिवारको श्रीमान होइन, जो नेपाली सेनामा जर्नेलसम्म थिए हो। आज उसकै कारणले गर्दा, आज उनकै कारणले गर्दा कोही मानिस यति रुनु परेको छ। मालाजी तपाईँले सँगै फ्रेममा देख्नु भएको छ, उहाँले आँसु मात्र बगाउनु भएको छैन, उहाँको पीडा सानो छैन, उहाँको घाउ सानो छैन। यसै गरी चोटै चोट पीडै पीडामा पर्नुभएकी माला शाहजी हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि उहाँको धेरै भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको छ, तर आज पक्कै पनि यहाँहरूले हेर्नुभएको भन्दा अलिकति फरक होस् भन्ने उद्देश्यले पनि आज हामी मालाजीसँग जोडिएका छौँ। मालाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको पीडा मुखले होइन मनले, तपाईँको भनौँ न पीडा आँखाबाट देखिसकेको छ, आँखाबाट देखिन्छ। हरेक भिडियोमा तपाईँ रोइराख्नु भएको छ हो। तपाईँको पीडा सायद पीडा पाउने मानिसहरूलाई थाहा छ होला, पीडा नभएका मानिसहरूलाई सजिलैसँग भन्न सकेका छन् होला यो मान्छेकोमा पनि खराब छ भनेर हो। कसरी सुरुवात भयो तपाईँको दिनमा, जुन विवाहमा तपाईँको कसरी परिणत भयो, अलिकति मलाई त्यो भनिदिनुहोस्।
हामी पहिला राम्रै थियो, हाम्रो परिवार पनि राम्रै थियो। अनि उहाँ पसलमा आउनुहुन्थ्यो किनमेल गर्नलाई। हाम्रो फलफुलको पसल थियो, उहाँले पसलमा सामान किनेर लानुहुन्थ्यो। एक दिनको दिन थियो, मलाई अचानक भन्नुभयो माला तँसँग म बिहे गर्छु भनेर भन्नुभएको थियो। अनि मैले जसँगै भयो मलाई ला यो मान्छे के भन्छ भनेर मैले डराएँ। अनि एक दुईचोटि भन्नुभयो, मलाई डर लाग्यो। डर लागेपछि मैले बुवालाई फोन गरेँ। बुवालाई फोन गरेपछि बुवा आउनुभयो। बुवा आउँदा बुवालाई भन्यो, बुवा मलाई एउटा आर्मी हुनुहुन्छ, मलाई यस्तो यस्तो कुरा गर्नुहुन्छ भनेर भन्दा अनि उहाँ पनि सामान, बुवा र म सँगै बसेको थिएँ पसलमा सँगै बसेको थिएँ। बस्दाखेरि म उहाँ आउनुभयो हेम खत्री सामान लिन। बुवा यही मान्छे हो मलाई भन्ने बिहे गर्ने भनेर मैले भन्दाखेरिमा मेरो बुवालाई त्यो हेम खत्री नमस्ते गर्नुभएको, जुन अहिले श्रीमान हुनुहुन्छ मेरो। तर माओवादीले होइन, मैले हामीहरू मारेको होइन भनेर भन्यो।
तर कसले मारे थाहा छैन। नमारेपछि अनि मेरो श्रीमानलाई उहाँले पेस्तोल नेकाएर हेराउनु भयो, तैँले मालालाई छोड्छस् कि तँलाई पनि म मारिदिउँ, तिम्रो दुईवटा छोरालाई मारिदिउँ भनेर भन्दाखेरिमा त्यो डराएर गयो, भाग्यो। भागेपछि त उहाँले मलाई बिहे गरेर राख्नुभयो। म दुईवटा छोरालाई पनि पढाउँछु, तँलाई पनि राम्रो गर्छु भनेर छुटाएर ल्याउँदाखेरिमा उहाँले मलाई राम्रै गरिरहनु भएको थियो। तर त्यो मैले उहाँ बाहिर जाँदाखेरिमा म अब घरमा बसेर के गर्नु, म त रातो पुलमा नि किराना पसल चलाएर बसेको थिएँ। बुढो त्यो बेला अफ्रिका जानुभएको थियो। अनि अफ्रिका जाँदाखेरिमा मैले राम्रै पसल चलाएको थिएँ। उहाँ आएपछि मलाई पसल बेचिदेऊ माई, त पसल नचलाऊ। त्यहाँबाट आएपछि फेरि पोखरापट्टि उहाँको जागिरीमा जानुभयो, पोखरामा पनि बस्नुभयो। फेरि उहाँ खैरेनी पनि जानुभयो। फेरि उहाँ
थोरै दिदी, म अलिकति थोरै तपाईँको कुरालाई अलिक ब्रेक गरेँ होइन। जस्तै भनौँ न श्रीमान बुबाको हत्या भयो भन्नुभयो होइन, किन तपाईँको जुन अहिले जुन तपाईँको श्रीमान हुनुहुन्छ हो, उहाँको र बुबाको कुनै बिचमा त्यस्तो द्वन्द्व अथवा त्यस्तो नराम्रो केही भनाभन त्यस्तो केही भएको थियो त्यति बेला?
हजुर हजुर आर्मी त्यो माओवादीसँग होइन बाबु, आर्मीले त त्यो माओवादीले त खुट्टा समातेको मेरो मम्मीलाई, माइजू हामीहरू त्यो रतनपुरको जो जिल्ला कमान्डर थियो, हामी मारेको होइन भनेर त उहाँले त भन्नुहुन्थ्यो मैले मारवाएको।
हजुर।
त्यो राम जानोस्, मलाई त्यो थाहा छैन कसले मारवायो नमारवायो। तर मेरो बुवाले एकदम बिजोग गरेर मारेको थियो, मेरो बुवाले एकदम बिजोग गरेर मारेको थियो। अनि हामी त
दिदी नरुनुहोस्, किनकि तपाईँले भनौँ न शक्तिमा आँसुलाई शक्तिमा परिणत गर्नुहोस्। सायद यति धेरै साथीहरू, मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँसँगै दिदीले साथ दिइराख्नु भएको छ। सायद पुण्य सर पनि आउँछु भन्दै हुनुहुन्छ, आइपुग्नु भएको छैन।
नरुनुहोस् नरुनुहोस् भन्नुहोस् होइन।
उहाँ आउनु भइसकेपछि पनि हामी उहाँलाई पनि भनौँ न राखेर तपाईँको लागि साथ दिनको लागि भनौँ न पुण्य सरले पनि साथ दिनुहुन्छ।
नरुनुहोस् नरुनुहोस्, आफ्नो जति भन्ने कुराहरू छ भन्नुहोस् होइन, सत्य सत्य कुराहरू, रियल कुराहरू हाम्रो चाहिँ बताउन सकिन्छ।
उहाँले पनि वचन बोल्नु भएको छ, म एउटा गाउँले चेलीको नाताले तपाईँलाई साथ दिन्छु, सहयोग गर्छु भन्नुभएको छ।
नरुनुहोस् नरुनुहोस्, तपाईँलाई सन्चो पनि छैन त्यहीँमाथि होइन,
तपाईँले रोएर होइन दिदी होइन, अलिकति आफूलाई भनौँ न सम्हाल्नुहोस्, भन्नुहोस् के भएको छ, अरू के भएको छ भन्नुहोस्, नरुनुहोस्, आत्तिएर हुँदैन, रोएर हुँदैन।
नरुनुहोस्।
के भयो त्यसपछि जुन भनौँ न
अनि उहाँले मेरो बुवालाई मारेपछि मैले मरवाइदिएँ भन्यो भने हामी राम्रैसँग मलाई घरमा ल्याएर रुममा ल्याएर बिहे गरेर राम्रै राख्नु भएको थियो।
अलिकति थोरै बताइदिनुहोस् न, जुन विवाह गर्न नमान्दा नमान्दै पनि भनौँ न जस्तै बुबा बितिसकेपछि विवाह गर्नुभयो अथवा बुबा बित्नुभन्दा अगाडि नै विवाह भयो?
होइन, बुवा बितिसकेपछि गरेको।
बुबा बितिसकेपछि बिहे गर्नुभयो। भनौँ न तपाईँको पहिला दुई छोराछोरी पनि थियो भन्नुभयो होइन?
हजुर,
छोराछोरी पनि थियो, श्रीमान पनि थियो। अनि किन त तपाईँ यतापट्टि भनौँ न उहाँसँग चाहिँ कसरी श्रीमान अघिल्लो घर कसरी त्याग्न सक्नुभयो, अथवा डर धम्कीले तपाईँले त्याग्न बाध्य हुनुभयो, अथवा भनौँ न तपाईँले पनि त्यो घर त्यो परिवारबाट पीडा भएर?
उहाँले उहाँलाई घुर्की हेराएपछि उहाँ भागेपछि उहाँले मलाई लगेर बिहे गर्नुभएको। राम्रै गरिरहनु भएको थियो। यत्रो वर्षदेखि 18 19 20 वर्ष भयो, राम्रै गरिरहनु भएको थियो, केहीमा दुःख तकलिफ दिनु। अनि अचानक असोज 2 वर्ष अगाडि उहाँको छोरीको बिहे भयो। मेरो छोरा त्यो बेला
थोरै दिदी अलिक अझै म किनकि तपाईँको पछिल्लो कुराहरूभन्दा अझै अलिकति अगाडिको कुराहरू म गरिरहेको छु। जुन तपाईँहरूको विवाह भनौँ न विवाह त भयो होइन, तर कसरी विश्वास भयो तपाईँलाई एक्कासी उहाँले जबरजस्ती तपाईँलाई खोसेर लानुभयो अथवा तपाईँले पनि मन पराएर आफ्नो मन पेट दिएर के गर्नु त भन्ने भयो?
होइन, हाम्रो मन पेट पेलो मेरो उमेर त्यो बेला 17-18 वर्षको उमेर थियो। उहाँले जबरजस्ती मसँग बिहे गर्नुभएको, धम्की दिएर नगऱ्यो भने तिम्रो छोरालाई र बुढोलाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु भनेर धम्की दिनुभएको थियो। उहाँले धम्की दिएर लगेर बिहे गर्नुभएको।
ती कुराहरू तपाईँले अघिल्लो श्रीमानलाई भन्नु भएन?
उहाँलाई त पेस्तौलै हेराउनु भएको थियो, तैँले छोडेनस् भने तँलाई मारिदिन्छु भनेर डराएर त्यो भागेको। त्यही बेला मेरो बुवा बित्नु भएको थियो।
श्रीमानलाई, पहिलो श्रीमानलाई पनि तपाईँले सबै कुराहरू भन्नुभएको थियो।
हजुर, सबै कुरा भन्नु
के भन्नुहुन्थ्यो उहाँले त्यति बेला तपाईँलाई भनौँ न सँगै राखेको श्रीमती, अझ दुई सन्तान भइसकेको श्रीमतीलाई अरू कसैले खोसेर लान्छु, हराएर लान्छु, बन्दुक देखाएर पेस्तोल देखाएर यी त मेरो भइनस् भने तेरो ज्यान लिन्छु, तेरो श्रीमानको तेरो बालबच्चाको ज्यान लिन्छु हो, यसरी धम्की दिँदाखेरि उहाँले के भन्नुहुन्थ्यो त्यति बेला तपाईँलाई?
उहाँले पनि डराउनु भयो, पेस्तोल हेराएपछि उहाँले पनि डराउनु भयो। अनि हात जोडेर मनाउ सर जे भन्नुहुन्छ त्यो मान्छु भनेर जबरजस्ती रुममा आउनुहुन्थ्यो।
अनि एउटा माया फुपू भन्ने छ, त्यसले पुलिसलाई पनि
श्रीमानसँग हुँदा पनि तपाईँको रुममा आउनुहुन्थ्यो अथवा के भन्नुहुन्थ्यो?
आउनुहुन्थ्यो, जबरजस्ती आउनुहुन्थ्यो।
श्रीमानको पीडा कस्तो हुन्थ्यो होला त्यति बेला? दर्शकबिन, एउटा यो सायद भनौँ न एउटा यो कहानी एउटा कतै इतिहासमा खोजिएको कहानी जस्तो लाग्छ होला। यो वास्तविक कहानी हो, वास्तविक पीडा हो। कसैको श्रीमान सँगसँगै बालबच्चासँग खुसी भएर दुखी पेट पाल्नको लागि दुई छाक खाएर दुःख गरिरहेको परिवारमा कोही कसैले आएर श्रीमानसँगै हुँदाखेरि सम्बन्ध राख्न खोज्छ भने, बस्न खोज्छ भने सायद यति बेला तपाईँहरूले पनि हेर्नु भएको छ, यो पीडाले हाम्रो मात्र होइन तपाईँहरूको पनि मन असाध्यै पनि भक्कानिएको छ।
नरुनु नरुनु नरुनुहोस्।
यो यस्तो पीडा भोलि हामीलाई होइन तपाईँलाई पनि पर्न सक्छ। दिदी नरुनुहोस्, तपाईँले अवश्य पनि न्याय पाउनुहुनेछ। तपाईँलाई न्याय दिनको लागि धेरै साथीहरू तपाईँलाई धेरै न्याय दिएर अरूको लागि लड्नु भएको, आफू नखाई नखाई हिँड्नु भएको पुण्य गौतम सर पनि तपाईँको न्यायको लागि आउनु भएको छ। पुण्य सर पनि आइपुग्नु भएको छ। हामी थोरै पुण्य सरसँग पनि अलिकति कुरा भनौँ न गर्न चाहन्छु।
ल पुण्य सर नमस्कार, मेरो लागि नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर ल एकचोटि
ल बहिनी नरुनु होला, म
पुण्य सर अलिकति,
नमस्कार नमस्कार गर्नुहोस् दाइलाई नमस्कार।
आइपुगेँ। नमस्कार।
हजुर
पुण्य सर बसौँ अलिकति थोरै।
हाम्रो भगवान् हुनुहुन्छ, तपाईँलाई खन्नको लागि तपाईँले बुझ्नुभयो होला होइन।
हजुर हजुर हजुर, नरुनु होला, म आइपुगेको छु। अब यसो गरौँ, उहाँ हिजो बेहोस हुनुभयो एउटा, आज कस्तो छ स्वास्थ्य दिदी?
नरुनुहोस् न, भयो भयो, नरुनुहोस् होइन। उहाँ म आज दिनभरि बसिरहेको छु, उहाँसँगै बसिरहेको छु।
तपाईँले उपचार गराइरहनु भएको छ।
औषधि हजुर औषधि खाइरहेको छु होइन।
अब उहाँलाई यो उपचार गराउनुको लागि मैले 2000 रुपियाँ यहाँ ल्याइदिएको छु, यो अहिले यति राखिदिनु होला।
हिजो एकचोटि यो हजुर ए हजुर हस् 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 कति छ ए ए हजुर हस् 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 यो होइन
हजुर हजुर, 2000 छ, गर्नु पर्दैन, उहाँलाई दिनु होला। हजुर हजुर
पुण्य सर
नरुनुहोस् अब भयो।
हजुर
अलिकति थोरै म तपाईँ
एकदमै आत्मालाई
हजुर
आइसक्नु भएको छ, म थोरै तपाईँलाई पनि जोड्न चाहेँ होइन।
बाँधेर चाहिँ उ गर्नुहोस् होइन।
हजुर, एकछिन धैर्य धारण गरिदिनु होला, त्यो पैसा लिनु होला।
हरेक
हजुर
म बाँकी तपाईँलाई 5-6 हजार रुपियाँ यो मैले ऋण काटेर ल्याएको हो, बाँकी पनि तपाईँलाई यदि आवश्यक पऱ्यो भने दिउँला। म आफै पनि ऋणमा चुर्लुम्म डुबेर भने पनि गरिब दुखी असहायलाई मद्दत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुर,
थोरै म भनौँ न दर्शकबिनहरूलाई थोरै जोड्न चाहेँ। यति बेला हामीसँग PhD scholar हुनुहुन्छ। पछिल्लो समयमा सायद हरेक देश अनि दुखी अनि जनताहरूको लागि सायद भगवान बन्नु भएको जस्तो लाग्छ।
आमाभन्दा पनि छोरालाई यस्तो पिरो परेको छ कि हेर्नुहोस्, एकदम पिरो परेको छ छोरालाई।
यहाँ मात्र होइन, काठमाडौँमा मात्र होइन, कोही व्यक्तिलाई नेपाल अधिराज्यभर जहाँसुकै पीडा पर्दाखेरि आफू त्यहीँ पुग्नुहुन्छ, आफ्नै खर्च हाल्नुहुन्छ।
नरुनु, टाउको पनि दुखिरहेको, तर ज्वरो पनि आइरहेको छ तपाईँलाई।
सधैँ मिडियामा भाइरल हुनको लागि होइन, सबैको मान्छेको रहर भाइरल हुनको लागि हुँदैन।
नरुनुहोस् नरुनु नरुनु त नरुनु, अब भयो।
कोही मानिसहरू यस्ता पनि हुन्छन् जो कोही दुखी अनि गरिब अनि दिन दुखीको आँसु बगेको देख्न सक्दैनन्। त्यस्तै महान व्यक्ति तपाईँलाई कस्तो लाग्छ? हामी भन्छौँ महान व्यक्ति पुण्य गौतम सर हुनुहुन्छ। उहाँले आज यो घटनाको लागि मात्र होइन, यदि सायद मिडियामा सायद पुण्य गौतमको बोली वचन नसुनिने थियो भने आज यस्ता दिन दुखी गरिबहरू अझै पनि पिल्छिएका हुन्थे, गाउँ गाउँमा पिल्छिरहेका हुन्थे।
धेरै पिल्सेका, एकदमै पिल्सेर बसेका हामीलाई यस्तो ठाउँमा हामी यसरी देखिउँला भन्ने हाम्रो त्यति उनै थिएन।
यस्तै दुखी अनि गरिबको लागि भनौँ न एउटा न्यायको ज्योति अथवा भनौँ न अँध्यारोमा उज्यालो दिने काम पनि गर्नुभएको छ।
हेर्नुहोस्, आज पुण्य गौतम सरले गर्दा भन्दा हामी यहाँसम्म हामीले आफ्नो मनको कुराहरू खोल्न पाएको छौँ।
म हुन्छ दिदी हजुरसँग थोरै म अहिले एकछिनमा कुरा गर्छु है। थोरै पुण्य सर, दिदीको आँखाबाट यति धेरै आँसु झरेको छ, सायद यो घटना मलाई भन्दा बढी तपाईँलाई नै थाहा छ होला होइन? मलाई त खासै धेरै अध्ययन गर्न पाएको छैन। श्रीमानसँगै हुँदा हुँदै, आफ्नो छोराछोरीसँगै हुँदा हुँदै कुनै परपुरुषले आएर सम्बन्ध राख्थे, श्रीमानसँगै हुँदाखेरि कस्तो हुन्थ्यो होला त्यो दिन होइन? त्यति मात्र होइन, आफ्नो बुबाको मृत्यु भनौँ न कुनै कारणले, कुनै व्यक्तिको कारणले गर्दाखेरि आज बुबाको मृत्यु पनि सायद त्यही व्यक्तिले गरेको हुनसक्छ।
त्यो तपाईँले ठिकै भन्नुभयो। हजुर
यतिका धेरै यति जाल झेल फटाहा गर्न सक्ने व्यक्तिले सायद मार्नलाई के गाह्रो हुन्छ।
हजुर,
त्यो पनि सरकारी निकाय आर्मीको शासनमा त्यति बेला जो जुन बेला माओवादी र आर्मीको द्वन्द्वले गर्दाखेरि हरेक जनता घर घरमा काँपिरहेका हुन्थे, आफ्नो बोल्न सकेका वचनहरू बोल्न सक्थेनन्, जो बोल्थे सायद उसको छातीमा गोली आउँथ्यो।
नरुनु नरुनु नरुनु, तपाईँलाई एकदमै सन्चो पनि छैन त्यहीँमाथि।
जुन बेलामा दिदीको पीडा थियो, आज त्यो पीडा आज आएर भन्नुभएको छ।
नरुनुहोस् नरुनुहोस्
कसरी हेर्नु भएको छ सरसर्ती अलिकति सुरुवातदेखि तपाईँले दिदीलाई कसरी
नरुनुहोस्,
तपाईँहरूले
निकाल्नुभयो दिदी?
गौतम सर हुनुहुन्छ, तपाईँलाई जसरी भए पनि उद्धार।
यो घडा देख्नु भएको छ बाहिर। दिदी एकैछिन तपाईँ पनि धैर्य धारण गरिदिनुहोस्, तपाईँले पनि नरुनु होला, आफ्नो भोइसलाई शान्त राख्नु होला।
हस् हजुर, पुण्य सरको कुरा सुन्नु एकछिन। हजुर,
यो घडा छ, त्यो जज साहबको स्वागतमा उहाँले त्यहाँ राख्नु भएको छ। भित्र अब जज साहबको कोठा छ, यहाँ उहाँको यो सबै देखिहाल्नु भएको छ, जङ्गी पोसाकहरू छन्, फोटोहरू छन् र यी सबैले के बताउँछ भने उहाँको आँखा अहिले पनि यो रातो फुल वरिपरि जज साहबकै प्रतीक्षामा बिछ्याइरहेका छन्।
छोराहरू बैठक, छोराहरूको
र उहाँ भनेको घरको असाध्यै खानदानी, असल, इमान्दार, चरित्रवान, असल व्यक्ति। केही मान्छेहरूले नाजायज कमेन्ट गरेको देखेँ। म उहाँहरूलाई भन्न चाहन्छु, यदि उहाँको ठाउँमा भइदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? द्वन्द्वकालमा पे*स्तोल तेर्स्याएर त्यतिखेरको शक्तिशाली निकाय, म नेपाली सेना गौरवशाली सङ्गठनलाई सल्युट गर्न चाहन्छु, कदर गर्न चाहन्छु। इतिहास बोकेको छ, राष्ट्र सेवक हो, राष्ट्रभक्त हो नेपाली सेना, यसको हामीले कदर आदर गर्नुपर्छ। यद्यपि त्यहाँभित्र पनि सबै मान्छेहरू देवादिदेव महादेव छैनन्, कृपालुजी महाराज छैनन्, सबै मान्छेहरू दयावन्त छैनन्, त्यहाँ विभिन्न किसिमका मान्छेहरू छन्, कुन कुन पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो। अब तपाईँहरूले यो सबै खिच्न सक्नुहुन्छ एकछिनपछि। र मैले सर्टकटमा कुरा गर्दा त्यो अवस्थाको मान्छे निजगढमा मेरो र उहाँको घर भनेको, उहाँले त पुण्य गौतम दाई भन्दै खोज्दै उहाँ त्यहाँ टेकुसम्म पुग्नु भएछ मलाई खोज्दै। र उहाँको आर्थिक अवस्था असाध्यै स्ट्रङ गाउँमा, उहाँहरू धनाढ्य मध्ये पर्ने, मिलहरू, उद्योगहरू, बिघौँ बिघा जग्गा थियो। अहिले स्थिति हेर्नुहोस्, उहाँको चामल पनि सकिएको छ। अनि त्यसपछि आज खाए भोलि के खाउँ भन्ने स्थिति, ग्यास सकियो भन्नुभएको छ। हिजो यहाँ उहाँलाई पथरीको व्यथा पनि छ, पथरी रोग छ, त्यसको अपरेसन गर्न अब कसरी गर्ने हो? हामी सबै बरु चन्दा उठाएर भने पनि उहाँलाई मद्दत गरौँला। तपाईँ मिडियाकर्मी साथीहरूले पनि यसमा सहयोग गरिदिनु होला कृपया। तपाईँहरूले धेरै गर्नुभएको छ। देश विदेशमा रहेका मानवतावादी देशभक्त साथीहरूले माला शाहजीको यो अवस्था त्यत्तिकै हेर्न सक्नुहुन्न। र हिजो यहाँ बातचित गर्दा गर्दै उहाँ डङरङ्गै ढल्नुभयो, बेहोस हुनुभयो। अनि उहाँको पथरीको ऊ छ, दिदी अब त्यहाँ लगेर क्लिनिकमा तपाईँले उपचार गराउनु भयो र अहिले उहाँलाई आराम दिउँ, हामीले धेरै ऊ पनि नगरौँ किनभने धपेडी छ, टेन्सन छ।
पुण्य सर, थोरै मैले तपाईँको कुरा थोरै काटेँ,
हजुर
म तपाईँको कुरा थोरै काटेँ किनकि दिदी धेरै पीडामा हुनुहुन्छ, त्यो तपाईँ हामी सबैले देखिसकेका छौँ होइन। दिदीलाई साथ दिनको लागि तपाईँ सुरुमा कसरी जोडिनु भयो अलिकति थोरै छोटकरीमा चाहिँ भनिदिनुहोस् न, त्यसपछि अन्य प्रश्न।
होइन, मेरो त त्यो परम दायित्व कर्तव्य किन पनि हो भने उहाँलाई मैले अहिले होइन, बच्चा कालमा हामीले, उहाँ मभन्दा सिनियर दिदी, मेरो सम्मानको लागि उहाँले दाई भनिदिनुहुन्छ। उहाँ त मलाई राखी बाँध्ने, भाइटिका लगाउने स्तरको दिदी। उहाँको गाउँमा यति ठुलो इज्जत प्रतिष्ठा छ। द्वन्द्वकालमा उहाँको पिताजी असाध्यै इमान्दार मान्छे, कसरी मारिनुभयो, रहस्यमय तरिकाले मारिनुभयो। त्यसपछि उहाँको यस्तो स्थिति भयो। म जर साहबलाई, हेम खत्रीज्यू जसलाई उहाँले दाबी गर्नुभएको छ, उहाँले सिउँदोको अधिकार माग्नु भएको छ, मङ्गलसूत्रको अधिकार माग्नु भएको छ। लोकेन्द्र बहादुर चन्दले पनि दुईटी पत्नीलाई व्यवस्थापन गरेर राख्नु भएको छ।
थोरै पुण्य सर, थोरै म थोरै कुरा तपाईँको
त्यसकारण मैले यति मात्रै तपाईँलाई भनौँ कि जर साहब आइदिनुहोस्, जिम्मेवारी लिइदिनुहोस्, कर्तव्य पुरा गरिदिनुहोस्। तपाईँमा मानवता छ, तपाईँमा आफ्नो पत्नीप्रतिको एउटा, तपाईँको त एकदम पतिव्रता पत्नी हुनुहुन्छ उहाँ।
पुण्य सर, थोरै म तपाईँको कुरा थोरै यहीँ स्थगित गरेँ किनकि जस्तै उहाँको केस र सायद सिन्दुर माग्नेको केसमा अलिकति फरक छ जस्तो लाग्यो, किनकि हिजोको दिनमा उहाँले कुन व्यवहारले उहाँलाई भित्र्याउनु भएको थियो, कुन व्यवहारले निम्ताउनु भएको थियो हो।
हजुर हजुर, तर त्यो लिभिङ टुगेदर होइन, त्यो एउटा अनौठो रिलेसन हो।
हजुर,
उहाँको मागमा सिन्दुर छ।
जस्तै भनौँ न उहाँले भन्नुभएको जस्तो सायद श्रीमान घरमा हुँदा हुँदै कुनै परपुरुष आएर आफूसँग सम्बन्ध राख्छ भने त्यो जस्तो उहाँलाई कति पीडा छ होला अहिले त्यो सम्झिँदा, उहाँको त्यो श्रीमान जो पहिला श्रीमान ती बालबच्चा थिए उहाँलाई कति पीडा छ होला होइन।
हजुर होइन, उहाँको चरित्रमाथि एउटा कुरो म तपाईँलाई गरिदिन्छु, सुन्नु न।
त्यो होइन चरित्र भन्दा पनि पुण्य सर थोरै सुन्नुहोस्,
नैतिकवान पवित्र गङ्गा जस्तो जबसम्म उहाँ आफ्नो पहिलो पतिसँग हुनुहुन्थ्यो तबसम्म उहाँ अत्यन्तै इमान्दार, आफ्नो पतिभक्ति गर्ने।
होइन सुन्नुहोस् पुण्य सर,
त्यो सम्बन्ध टुटेपछि उहाँ त्यता जबरजस्ती टुटाइयो, त्यो हो।
होइन सम्बन्ध जस्तै जबरजस्ती टुटाइयो होइन, उहाँलाई अहिले सिन्धुको अधिकार भन्दा पनि हेम खत्रीलाई चाहिँ सायद लाग्छ कडाभन्दा कडा कारबाही हुनुपर्ने होइन र? अधिकार मात्र पाउनु एउटा चेलीले भनौँ न आँसु बगेको उसले अधिकार मात्र, उसले सिन्दुरको भाग मात्र पाउनु अधिकार हो।
होइन, हामी यता सुन्नु न, यस्तो हामी त्यतातिर अलिकति जङ्गी तरिकाले सुन्नु न।
अलिकति मैले त होइन जङ्गी भन्दा पनि थोरै तपाईँलाई समय सान्दर्भिक अलिकति प्रश्न गरेको, किनकि उहाँको जस्तै तपाईँले हेमाजीको पनि केस हेर्नु भएको छ हो, उहाँको पनि हरेक कुराहरू फलोअप गर्नुभएको थियो, तर त्यो र योमा त अलिकति
होइन, ठिक छ, त्यो सम्बन्धित। हजुर होइन, यो र त्यो प्रकृति फरक छ सर। होइन, अलि अलि फरक छ। हेमाजी भनेको आफैमा बोल्ड, लड्न सक्ने लडाकु स्वभावको, उहाँ भनेको लज्जावती झार जस्तो हुनुहुन्छ, पवित्र गङ्गा जस्तो। हुन त हेमाजी पनि चरित्रवान व्यक्तित्व हो। उहाँको चाहिँ के हो भने उहाँले धेरै मिडियामा बताउनु भएको छ, मलाई सम्पत्ति पनि चाहिएन, केही पनि चाहिएन, सिर्फ मेरो पतिदेव भए पुग्छ भन्ने उहाँको भनाइ हो। उहाँ एउटा आदर्श नारी हो। त्यस कारणले गर्दाखेरि हामीले तोड्ने होइन, जोड्ने हो, हामीले दूरी बढाउने होइन, दूरी घटाउने हो। म 10 औँला जोडेर जर साहबसँग भन्न चाहन्छु, कृपया आइदिनुहोस्, आफ्नो पत्नीलाई सम्हाल्नुहोस्।
हुन्छ थोरै दिदीसँग कुरा गर्न चाहेँ।
हजुर
दिदी भनौँ न अब यतिका धेरै पीडा तपाईँमाथि थपिएको छ, अब चाहिँ श्रीमानसँग वास्तविक के चाहनुहुन्छ तपाईँ?
म भन्छु अब उहाँको छोराछोरीको बिहे गर्ने बेलामा मैले केही भनेन। आज मेरो सबै लगेर मेरो छोरा पनि बिहे गर्ने बेला भइसक्यो। के गर्ने न कसो गर्ने थाहा छैन। मेरो छोरालाई नपराइदिन।
अब एउटा छोरा उता विदेशमा रहेको छ, एउटा छोरा यहाँ रहेको छ। भएको धन सम्पत्तिभरि श्रीमानले सबै, अब म श्रीमान हुँ भनेपछि श्रीमतीको सम्पत्ति श्रीमानको हो, श्रीमानको सम्पत्ति श्रीमतीको हो।